श्रावण २५ गते नागपञ्चमी। नाग पञ्चमीको दिन यी 5 राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल श्रावण २५ गते नागपञ्चमी। नागपञ्चमीको दिन यी 5 राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। हो दर्शकवृन्द, यी 5 राशि भएका व्यक्तिहरूलाई दुःख र पीडा नागको विषबाट नष्ट हुँदैछन् भने सुख अमृत सरह अमर हुँदैछ। यी 5 राशि भएका व्यक्तिहरूलाई घर परिवारमा सुख शान्ति समृद्धि छाउँदैछ भने व्यापार व्यवसाय प्रशस्त फस्टाउँदैछन् र आकस्मिक धनलाभ हुँदैछ यी 5 राशि भएका व्यक्तिहरूलाई। आउनुहोस्, यी 5 राशिहरूको बारेमा म तपाईलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई 2081 साल श्रावण २५ गते नागपञ्चमी। नागपञ्चमीको दिन मेष राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। मेष राशि भएका व्यक्तिहरूका दुःख र पीडा नागको विषले नष्ट हुँदैछन् भने सुख अमृत सरह अमर हुँदैछ। व्यापार व्यवसायहरू प्रशस्त फस्टाउनेछन् भने आकस्मिक धनलाभ हुँदैछ। घर परिवारमा सुख शान्ति समृद्धि छाउँदैछ मेष राशि भएका व्यक्तिहरूका। हामीसँग दोस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2081 साल श्रावण २५ गते नागपञ्चमी। नागपञ्चमीको दिन कर्कट राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। कर्कट राशि भएका व्यक्तिहरूका दुःख र पीडा नागको विषबाट नष्ट हुँदैछन् भने सुख अमृत सरह अमर हुँदैछ। घर परिवारमा सुख शान्ति समृद्धि छाउँदैछ भने व्यापार व्यवसायहरू प्रशस्त फस्टाउनेछन्। आकस्मिक धनलाभ हुँदैछ कर्कट राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई 2081 साल श्रावण २५ गते नागपञ्चमी। नागपञ्चमीको दिन सिंह राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। सिंह राशि भएका व्यक्तिहरूका दुःख र पीडा नागको विषबाट नष्ट हुँदैछन् भने सुख अमृत सरह अमर हुँदैछ। घर परिवारमा सुख शान्ति समृद्धि छाउँदैछ भने व्यापार व्यवसायहरू प्रशस्त फस्टाउँदैछन् र आकस्मिक धनलाभ हुँदैछ सिंह राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2081 साल श्रावण २५ गते नागपञ्चमी। नागपञ्चमीको दिन तुला राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। तुला राशि भएका व्यक्तिहरूका दुःख र पीडा नागको विषबाट नष्ट हुँदैछन् भने सुख अमृत सरह अमर हुँदैछ। व्यापार व्यवसायहरू प्रशस्त फस्टाउँदैछन् भने आकस्मिक धनलाभ हुँदैछ। घर परिवारमा सुख शान्ति समृद्धि छाउँदैछ तुला राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि पाँचौँ नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई 2081 साल श्रावण २५ गते नाग पञ्चमीको दिन कुम्भ राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। कुम्भ राशि भएका व्यक्तिहरूका दुःख र पीडा नागको विषबाट नष्ट हुँदैछन् भने सुख अमृत सरह अमर हुँदैछ। घर परिवारमा सुख शान्ति समृद्धि छाउँदैछ भने व्यापार व्यवसायहरू प्रशस्त फस्टाउँदैछन् कुम्भ राशि भएका व्यक्तिहरूका। दर्शकवृन्द, यही मिति 2081 साल श्रावण २५ गते नागपञ्चमी। नागपञ्चमीको दिन कुन राशि भएका व्यक्तिहरू धनी बन्दैछन् यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो भिडियो धेरै मास सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।